नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी। तपाई समक्ष म सिकाउँदैछु आज तपाईलाई बेस्ट ट्रिक, तपाईले कसरी तपाईको डिस होमको रिचार्ज अनलाइन घरमै बसेर गर्न सक्नुहुनेछ। तपाईलाई सोही ट्रिक सिकाउँदैछु आज। ट्रिक सिकाउनुभन्दा अगाडि म तपाईलाई सानो अनुरोध गर्न चाहन्छु, यद्यपि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साइडमा देख्नुहुन्छ एउटा तलपट्टि सब्स्क्राइब लेखेको बटन छ एउटा रातो, त्यसमा क्लिक गर्नुहोस् र त्यससँगै आउने घन्टीको आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला र यस भिडियोलाई जति सक्दो सेयर र लाइक र यस भिडियोको तलपट्टि कमेन्ट गर्न पनि नभुल्नुहोला। म तपाईलाई ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु। तपाई समक्ष कुन डिजिटल वालेट छ? मसँग चाहिँ ई सेवा छ। ई सेवाद्वारा रिचार्ज गर्नको लागि तपाईले ई सेवा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यति बेला डाउनलोड गरेर रेजिस्टर गरिसकेको अवस्था छ। मैले धेरै पहिलादेखि नै यो ई सेवा एप्लिकेसन युज गर्दै आइरहेको छु। यो नेपालको नम्बर 1 डिजिटल वालेट हो। मैले यति बेला ई सेवा ओपन गर्ने क्रममा छु र ओपन हुने क्रममा छ। यति बेला देख्न सक्नुहुनेछ ई सेवा एप्लिकेसन ओपन भइसकेको छ। तपाईले चाहिँ कुन अप्सन चाहिन्छ भने तपाईलाई देख्न सक्नुहुनेछ यति बेला चाहिँ यो ग्रिनमा देख्न सक्नुहुनेछ हरियो आइकनहरू, टप अप, इलेक्ट्रिसिटी, खानेपानी, internet, airlines, bus ticket, TV, school fee. तपाईलाई चाहिन्छ टिभी, टिभी अप्सनमा क्लिक गर्नुहोस्। त्यस पश्चात देख्न सक्नुहुनेछ यहाँ तपाईले थुप्रै टिभीहरूको रिचार्ज गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईलाई यहाँ छ डिस होम टपअप भनेर लेखेको छ। हो, डिस होम टपअपमा देख्न सक्नुहुनेछ क्यास आइडी भन्ने हुन्छ। यो क्यास आइडी चाहिँ कहाँनिर हुन्छ भन्दा तपाईको डिस होमको जुन सेटअप बक्स हुन्छ त्यसको पछाडि लेखिएको हुन्छ। तपाई समक्ष त्यहाँ लेखिएको हुन्छ। तपाईले चाहिँ देख्न सक्नुहुनेछ कतिवटा डिजिटको हुन्छ, देख्दै हुनुहुन्छ तपाईले चाहिँ यति बेला त्यसमा चाहिँ रहेको हुन्छ 2 1 2 3 4 5 6 7 8 9 10 11। तपाई समक्ष 11वटा डिजिटको त्यो पिन हुन्छ, क्यास आइडी, चिप आइडी यानि कि कस्टमर आइडी भन्ने गरिन्छ त्यसलाई। तपाईले चाहिँ त्यसमा क्लिक गरे पश्चात तपाईले प्रोसेसमा गएर क्लिक गर्न सक्नुहुनेछ। त्यस पश्चात तपाईको कुन प्याकेज हो, बेसिक प्याकेज हो या कुन प्याकेज हो, त्यही अनुसारको तपाईले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको मोबाइल फोन नम्बर राख्न सक्नुहुनेछ, कुनै पनि मोबाइल फोन नम्बर राख्न सक्नुहुनेछ। तपाईले मोबाइल नम्बर राखे पश्चात तपाईले यहाँ चाहिँ सिलेक्ट एमाउन्टमा गएर क्लिक गर्न सक्नुहुनेछ। तपाईले कुन एमाउन्ट सिलेक्ट गर्ने हो, तपाईको यो बेसिक प्याकेजको 1 मन्थको प्याकेजको रहेको छ एमाउन्ट 400 देख्न सक्नुहुनेछ। तपाईले यसै गरी 400 गरे पश्चात यहाँ चाहिँ कन्फर्म गरिदिनुहोस्। तपाईले चाहिँ टोटल पेमेन्ट 400 र रिवार्ड पोइन्ट तपाईले 10.48 पाउन सक्नुहुनेछ है। तपाईले त्यस पश्चात यहाँ चाहिँ तपाईको पिन डायल गरिदिनुहोस्। पिन डायल गर्दै पश्चात तपाईले यहाँ चाहिँ कन्फर्म गर्न सक्नुहुनेछ। मैले चाहिँ इनकरेक्ट, यो चाहिँ मेरो गलत पिन हो, त्यसकारण मैले चाहिँ यति बेला चाहिँ तपाईलाई सिकाउनको लागि मात्र यो भिडियो बनाएको देख्न सक्नुहुनेछ। तपाईले यसै गरी डिस होमको टपअप गर्न सक्नुहुनेछ घरमै बसेर अनलाइनको माध्यमले। हस्त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई यद्यपि यो भिडियो हेल्पफुल लाग्यो भने तपाईले यस भिडियोलाई लाइक गर्नुहोला र जति सक्दो सेयर गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तल देख्न सक्नुहुनेछ रातो अक्षरमा सब्सक्राइब लेखेको छ, त्यसको साइडमा सँगै आउने घन्टीको आइकनमा पनि क्लिक नगर्न नभुल्नुहोला भन्दै सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि तपाई समक्षबाट यो भिडियोबाट पनि ओझेल पर्छु। तपाई समक्ष अर्को भिडियोमा हाम्रो भेट हुनेछ। हस्त नमस्कार, जय नेपाल।